यी नेताहरूको कुरा गरेर साध्य नै छैन।
कुरा गरेर साध्य छैन, नगरी पनि भएको छैन।
त्यो नेता भनेपछि त अहिले जनताले घृणा गर्ने भइसक्यो नि तपाईँको, होइन? नेता भनेपछि एकदम आदर्श, बलिदानी, राष्ट्रको लागि त्याग तपस्या गर्ने भन्ने हुन्थ्यो।
अब प्रेम कैदी सार
अहिले नेता भनेपछि लुट्ने, विदेशीहरूको दलाली गर्ने र चाहिँ तपाईँको चाहिँ नि कुकर्महरू सबै प्रकारका कुकर्म गर्ने भन्ने भएको छ अहिलेका गणतन्त्रका नेताहरू।
तर नेताहरू चाहिँ के भन्छन् भने त्यस्ता त्यस्ता चर्चाहरू बढी हुन्छन्, राम्रो काम गरेको चाहिँ चर्चा हुँदैन, त्यो पनि गरे त हुन्थ्यो पनि भन्छन् है
होइन, राम्रो काम उनीहरूले गरेपछि त्यो पनि चर्चा भइहाल्छ नि। राम्रो काम कसैले गरेको छ भने होइन, राम्रो कामको चर्चा हुँदैन।
भने।
एउटा चाहिँ तपाईँको मनमोहन अधिकारीले वृद्ध भत्ताको कुरा गर्दा साथ एमाले चाहिँ तपाईँको एकैचोटि शासक दल बनेन, त्यो चर्चा हुन्छ कि हुँदैन?
चर्चा भयो।
राम्रो काम गरेपछि हुन्छ नि।
त्यसो भन्नेहरूको लागि तपाईँको जवाफ नै काफी छ।
अनि
अब माधव कुमार नेपाल धरौटीमा रिहाई भए, रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अहिले थोरै यसको छोटो मिठो चर्चा गरौँ। मुकुल ढकाल तत्कालीन महामन्त्री रासोपाले निलम्बन गरिसकेको, साधारण सदस्य पनि नरहने गरी निलम्बन गरेको अवस्थामा पनि निर्वाचन आयोगले चाहिँ मुकुल ढकाल नै महामन्त्री भनेर एउटा पत्राचार गरेको भन्ने भइसकेपछि चर्चामा आयो, सतहमा आयो। हेर्नुहोस्, मुकुल ढकालले पनि के दाबी गर्यो भने अब म नै हो महामन्त्री, मैले त्यहाँ महामन्त्रीको पदमा रहेर काम गर्न पाउनुपर्छ भनेका छन्। रासोपाले त्यो दिएको अवस्था छैन, नदिए म चाहिँ अब न्याय खोज्न जान्छु भन्दा भन्दा अहिले सर्वोच्च अदालत पुगे। थोरै यो चर्चा गरिदिनुहोस् न, यहाँ कहाँ त्रुटि भयो,
अब त्यो एउटा सानोतिना पार्टी, भारेभुरे नेता, तिनीहरूका कुरा चाहिँ तपाईँले सोधेर केही अर्थ छैन।
कहाँनिर त्रुटि भयो? ठिक छ,
त्यो राष्ट्रिय महत्त्वको विषय होइन, मुकुल ढकालको निजी मामला हो र मुकुल ढकाललाई त त्यो पार्टीमा अन्याय परेकै हो।
हो।
उसले दुःख चाहिँ साह्रै गरेका थियो त्यहाँ। रवि लामिछानेलाई रवि लामिछाने बनाउने चाहिँ हात चाहिँ मुकुल ढकालको छ, मलाई थाहा छ यो कुरा।
त्यसो भए मुकुल ढकाललाई अन्याय भएको छ भन्ने हो यहाँको दृष्टिकोण।
अन्याय परेको छ, तर मुकुल ढकालले पनि रवि लामिछानेसँग एउटा डिप्लोमेटिक हिसाबले कुरा मिलाएर जानुपर्ने, उनी चाहिँ एकदम आफ्नो स्वभाव अनुसार ठाडै हमला गरेर आए। त्यसो भएपछि अब भनौँ न, रवि लामिछानेका उनी निर्माता त हुन्, तर अन्डरग्राउन्ड हुन्, सबैले त उनलाई त चिनेका थिएनन् नि।
रवि लामिछानेलाई चिने
रवि लामिछानेलाई चिनेका थिए। त्यसो हुनाले पार्टी रवि लामिछानेतिर फर्क्यो, मुकुल ढकाललाई चाहिँ नि त्यहाँ अन्याय चाहिँ पर्यो।
फर्क्यो। उनी भन्छन् त्यो रवि लामिछानेको पार्टीले होइन, रवि लामिछानेको क्लबले मलाई यसो गरो भनेर भन्छन् फेरि।
होइन, त्यो उनको निजी कुरा हो, अब त्यो रवि लामिछानेहरूको पार्टीभित्रको कुरा हो।
कुरा हो।
अनि चाहिँ तपाईँले अर्को फेरि दुई तिनवटा प्रश्न यसमा गर्नुभयो। अब तपाईँले चाहिँ नि त्यो माधव नेपाललाई चाहिँ छोड्यो, अब रवि लामिछानेलाई थुन्यो भन्नुभयो, यो प्रश्न पनि एकातिर छ। अब र धेरैजसो मान्छेहरूले के भन्छन्
होइन, दुर्गा प्रसाई पनि त्यसो त अहिले जेलमै छन्, पूर्वपक्षलाई थुनामै छन्। दुर्गा प्रसाई पनि अब उच्च अदालतमा जाने सम्भावना छ र त्यो सत्र पहिलाको सत्र अनुसार उच्च अदालत जान मिल्दो रहेछ नि त। अनि त्यहाँ गइसकेपछि फेरि उनी पनि छुट्छन् भन्ने चर्चा पनि छ, होइन, नछुट्न पनि सक्छन्, अब त्यो त अदालतको कुरा हो।
होइन, अब चाहिँ उसलाई चाहिँ दुर्गा प्रसाई त अब खासमा राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सीहरू सबैले तिनकुने घटनाबारे सबै कुराहरू भण्डाफोर गरिसके।
हो। नमस्कार, आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ प्रेम कैदी। हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ।
धेरै पछि भेट भयो। विषयहरू त प्रशस्त छन्, तर मुख्य गरेर अहिले पछिल्लो पटक चाहिँ भ्रष्टाचारजन्य विषयहरू चर्चामा छन्। खास गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिसकेपछि विशेष अदालतले 35 लाख धरौटी माग गर्यो, त्यसमा 35 लाख धरौटीमा रिहा गर्यो। होइन, उहाँ कहिले पक्राउ पर्नु भएको थियो भनेर नि, किनभने पक्राउको चर्चा भएन तर रिहा चाहिँ हिजो हुनुभयो।
होइन, अब माधव नेपालजीको के छ भने नि, उहाँलाई चाहिँ सिद्ध्याउन त केपी ओलीले खोजेका हुन्।
यहाँबाट सुरु गरौँ। आज सचिवालयको जुन बैठक भयो तपाईँहरूको, होइन, के निर्णय भयो? माधव कुमार नेपाललाई जुन आरोप लागिसकेपछि र अदालतबाट आदेश आइसकेपछिको बताइदिनुहोस्।
होइन, हामीले होइन, यसै विषयमा हामी छलफल गऱ्यौँ। प्रस्तावको रूपमा चाहिँ अब समसामयिक निर्णय, प्रस्ताव, समसामयिक अहिलेको अवस्था, त्यसपछि अब चाहिँ अख्तियारले लगाएको मुद्दाको विषयमा त्यसको अध्ययन पनि गऱ्यौँ, त्यसभित्र चाहिँ के छ भन्ने कुरो खोजी गऱ्यौँ। अब यसमा कानुनी रूपमा चाहिँ महासभामा हाम्रो अध्यक्षलाई जुन आरोप लागिएको छ त्यो कुनै पनि तथ्य सत्यले चाहिँ कुनै आरोपित देखिन्न, कुनै त्यो कानुनी रूपमा चाहिँ त्रुटि देखिन्न, यसै विषयमा पनि छलफल भयो र चाहिँ अरू हामीले आफ्नो पार्टीको आन्तरिक जीवनका पार्टी सङ्गठनसँग र अनि हामी सातै प्रदेशमा अधिवेशन सम्पन्न गरेको यस विषयमा पनि के अवस्था रह्यो भनेर साङ्गठनिक सबै विषयमा चाहिँ छलफल गऱ्यौँ, जानकारी लियौँ र भोलि 8:30 बस्ने गरी आजलाई स्थगित भएको छ। भोलि हामी सबै कुरा अरू थप कुरा हामी भोलि गर्छौँ।
अब संसद दलको नेताको विषय उठ्यो उठेन,
यस विषयमा त कुरा उठेको छैन, आवश्यक पनि छैन यो है, कुनै आवश्यक पनि छैन, कुनै विषय पनि होइन यो कुरा गर्नुपर्ने।
आवश्यक पनि छैन।
अब हाम्रो पार्टी आन्तरिक जीवनमा यस्ता घटनाहरू भइरहन्छन्। अब कतिपय कुराहरू चाहिँ अब कपोकल्पित छन्, कतिपय आरोपको निम्ति आरोप छ, कतिपय प्रतिशोध छ, कतिपय चाहिँ अब एकदमै अब ईर्ष्याको भावना पनि देखिन्छ। यी सबै कुराहरू छन्, यो त भइरहन्छ। यस्तो कुरामा कहाँ अहिले हामी अरू कुरा गर्न सक्छौँ, गर्न सक्दैन, आवश्यकै छैन यो।
भनेपछि भोलि, आज स्थगित भएको बैठक भोलि पूर्ण हुनेछ र त्यहाँ चाहिँ अब के निर्णय आउँछ भनेर के अनुमान विषयहरू चाहिँ खास गरी अब तपाईँले अघि बताइहाल्नुभयो, अब यो अहिले संसदीय दलको र नेता र यो पार्टी अध्यक्षको विषय चाहिँ उठ्दैन रहेछ।
पुनः बस्छौँ अनि त्यसपछि भोलि चाहिँ अब हामीले अरू धेरै त्यस्तो छैन, कुरै उठ्दैन, उठ्न आवश्यकै छैन, यो कुनै विषय नै होइन अहिलेको निम्ति चाहिँ, अहिले आवश्यकै छैन। अब यो कुरामा गर्दै गयो भनेदेखि त अब के उहाँलाई आरोप साबित भएको भएदेखि दोषी ठहर भयो एउटा कुरा हुन्थ्यो, दोषी ठहर भएको छैन। यस्तो एउटा तपाईँहरू सबैले चाहिँ जानेको कुरा प्रतिशोधको भावनाले अब हाम्रो सिङ्गो पार्टीप्रति मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन नै कमजोर बनाउनुको निम्ति यस्ता खालका चाहिँ यी सोचहरू लिएको देखिन्छ।
हो,
त्यसकारण चाहिँ यसको निम्ति हामी अब मुकाबिला गर्ने, अगाडि बढ्ने हो। यसमा कुनै अरू चाहिँ थप कुरा गर्नुपर्ने आवश्यकता छैन।
तर माधव कुमार नेपालको संसद पद चाहिँ, सांसद पद चाहिँ निलम्बित छ नि त, त्यस कारणले
त्यो कानुनले गर्ने कुरा हिजो बयान भयो, धरोटी राख्न पर्यो, संसदबाट चाहिँ निलम्बित हुनु पर्यो, त्यो कानुनले गरेको कुरा चाहिँ हामीले बनाएको कानुन हो।
हो हो।
अब मै थिएँ, अब पटक पटक सांसद मै थिएँ, अब भनेपछि कानुन हामीले जे बनाएको छौँ कानुनको अनुसार चल्नै पर्यो। तर पार्टी जीवन र अनि संसदीय फाँट फरक कुरा हो।
अब यो अहिले चाहिँ सत्तारूढ दुई दलको जुन सरकार छ नि, जसलाई समर्थन गरेको जसपाले, त्यो चाहिँ फिर्ता लिने भन्दै गर्दाखेरि यदि फिर्ता लियो भने चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था आउँछ भन्ने कतिपयको राय छ, तपाईँको के छ?
अब अहिलेसम्म त्यो देखिँदैन। प्रतिनिधि सभामा उहाँहरूको चाहिँ 165 मत पुग्छ दुईवटा पार्टीको मात्रै, त्यस कारण चाहिँ त्यो मत लिन पर्ने त्यो चाहिँ बहुमतको निम्ति, सत्ता सञ्चालन गर्नको निम्ति बहुमत त्यस्तो चाहिँ मत लिन पर्ने आवश्यकता देखिन्न है।
आवश्यक हुन्न।
मत यदि 138 भन्दा घट्यो भनेदेखि त्यसको अवस्थामा मत लिन पर्ने हुन्छ र चाहिँ अब मत लिने सोचमा हुनु होला। अहिले त मलाई लाग्छ उहाँहरू त्यो सोचमा पनि हुनुहुँदैन।
उहाँलाई चाहिँ सिद्ध्याउन त केपी ओलीले खोजेका हुन्, तर जब भिजिट भिसा प्रकरण आएर गृहमन्त्री ढलेपछि सरकारै ढल्ने, किनभने पैसा खाने चाहिँ नि केपी ओली र शेरबहादुर देउवा होइन।
हो।
अनि त्यसपछि गएर डुब्ने चाहिँ लेखक भएपछि अनि यो केसमा चाहिँ नि संसद सञ्चालन पनि नहुने भयो, बजेट पनि पास नहुने भयो, सारा सरकारै फेल खाने भयो। त्यसमा गएर प्रचण्डको रोबरमा केपी ओली, शेरबहादुर र माधव नेपाल मिलेर अनि त्यो अदालतमा कार्यकर्ता भर्ना गरेका छन् नि होइन, भर्ना गरिएका कार्यकर्ता मार्फत फोनबाट कुरा मिलाएर माधव नेपाललाई पक्रे जस्तो, माधव नेपाललाई रिहा गरे जस्तो, धरोटी दिए जस्तो गरेको मात्रै हो।
खास गरी यो आजको बैठकमा तपाईँले भनेको समसामयिक राजनीतिक पाटोमा चाहिँ के के विषय उठ्यो र अर्को सँगसँगै पार्टी अध्यक्षमाथि जुन अख्तियारको मुद्दा अगाडि बढाएको छ, मुद्दा विचाराधीन छ, बोल्ने वक्ताहरूले यो विषयमा के भन्नुभयो, पार्टीले यो विषयमा कसरी छलफल गर्दै गर्दै?
त्यही त अब समसामयिक राष्ट्रिय राजनीतिका विषयमा अन्तर्राष्ट्रिय परिस्थितिको त एक खालको चाहिँ अहिलेको जुन घटनाक्रमहरू छन् त्यो घटनाक्रमहरूलाई अध्यक्ष गणकले बताउनु भयो र अहिलेको राष्ट्रिय राजनीतिका सन्दर्भमा जसरी चाहिँ लामो समयदेखि संसद अवरुद्ध हुने स्थिति भयो, भिजिट भिसा प्रकरणले चाहिँ संसदमा निकै धेरै समयसम्म तनाव पनि भयो। सरकारले यही बिचमा चाहिँ बजेट ल्याएर बजेटका सम्बन्धमा एक खालको अत्याचार गरिएको छ। बजेटलाई एउटा लुटतन्त्र जस्तो लुट्ने खालको चाहिँ बजेट ल्याइएको छ। बजेटमा चाहिँ प्रधानमन्त्री, मन्त्री र सत्तापक्षका शक्तिशाली नेताहरूका चाहिँ निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने र प्राथमिकता दिनुपर्ने क्षेत्रमा बजेट नछुट्याइएका विषयहरू छन् र अब यो सत्ता सरकारले जनताका पक्षमा राम्रो काम गरिरहेको छैन, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, कुशासनले मान्छेहरू थिचिएका छन्, तमाम खालका समस्याहरू छन्, विदेशमा रहेका नेपालीहरू असुरक्षित छन्। यस्ता तमाम विषयहरूमा चाहिँ अध्यक्ष कमरेडले राख्नुभयो र त्यसमा चाहिँ बलियो वक्ताहरूले पनि आफ्नो कुराहरू राख्नुभयो।
त्यो अदालतमा, विशेष अदालतमा त्यो मुद्दा दर्ता भइसकेपछि अदालतले 35 लाख रुपियाँ धरोटीमा छोडिसकेपछि पार्टी अध्यक्षको पद के हुन्छ, संसदीय दलको नेताको रूपमा उहाँको पद के हुन्छ भन्ने विषयमा छलफल भयो कि भएन?
अब यस विषयमा जस्तो चाहिँ यो मुद्दाका सन्दर्भमा पनि त्यहाँ चाहिँ वक्ताहरूले आफ्नो कुराहरू राख्नुभयो। खास गरी यो जुन चाहिँ पतञ्जलि जग्गा प्रकरणमा हाम्रो पार्टीका अध्यक्षलाई भ्रष्टाचार सम्बन्धी मुद्दा लगाइयो, मुद्दामा चाहिँ फसाउने कोसिस गरियो र मुद्दा दर्ज गरियो, यो विषयमा चाहिँ बैठकमा छलफल भयो र खास गरी हाम्रो निष्कर्ष, हामीले बैठक त अझै चलाइरहेकै छौँ, बैठक जारी छ, तर पनि सबै वक्ताहरूको निष्कर्ष के छ भने वास्तवमा हाम्रो पार्टीमाथि पहिलेदेखि, यसभन्दा अगाडिदेखि, प्रारम्भदेखि अथवा चाहिँ पार्टी हामीले विद्रोह र पार्टी स्थापना कालदेखि नै प्रहार हुँदै आएको थियो, षड्यन्त्र हुँदै आएको थियो। त्यो षड्यन्त्रको एउटा चाहिँ श्रृङ्खलाको रूपमा, अर्को थप श्रृङ्खलाको रूपमा हाम्रो पार्टीका अध्यक्षमाथि चाहिँ यो झुटो मुद्दा लगाइएको छ भन्ने निष्कर्ष हाम्रो छ। त्यसकारण चाहिँ यो अध्यक्षमाथि यसरी मुद्दा लगाउनु हाम्रो पार्टीमाथिको प्रहार हो, यो आन्दोलनमाथिको प्रहार हो र एक किसिमले भन्ने हो भने राष्ट्रिय राजनीतिमा समकालीन नेताहरूमा सबैभन्दा चाहिँ स्वच्छ छविको व्यक्तित्वको रूपमा स्थापित भएको साधकी व्यक्तित्व र जीवनशैली पनि अत्यन्त सरल र किफायती खालको चाहिँ जीवनशैली भएको व्यक्तिको रूपमा माधव नेपाल चिनिनुहुन्छ र उहाँलाई नै भ्रष्टाचारको मुद्दा लगाउने भनेको चाहिँ यो षड्यन्त्रमूलक तरिकाले, योजनाबद्ध तरिकाले र हाम्रो पार्टीलाई समेत कमजोर बनाउने योजनाका साथ गरिएको हो भन्ने हाम्रो निष्कर्ष छ। अब त्यस सम्बन्धमा हामी राजनीतिक रूपमा यो प्रतिशोधका कारणले लगाइएको यो चाहिँ एक किसिमले चाहिँ हामीमाथि चाहिँ एक खालको चाहिँ प्रहार गरिएको कारणले यसको चाहिँ राजनीतिक प्रतिवाद गर्ने र कानुनी उपचारका निम्ति चाहिँ सबै प्रयत्न गर्ने। अब त्यसै क्रममा अध्यक्ष कमरेडले चाहिँ विशेष अदालतमा उपस्थित भएर बयान पनि दिनुभएको छ। विशेष अदालतले चाहिँ अहिले धरौटीमा चाहिँ उहाँलाई छोडेको पनि छ। त्यो मुद्दा हामी चाहिँ कानुनी रूपमा चाहिँ फेस गर्छौँ, लड्छौँ र हामी चाहिँ यो योजनाबद्ध रूपमा षड्यन्त्रमूलक तरिकाले चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाइएको मुद्दा भएकोले त्यसमा हामी सफाइ पाउँछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ।
सुन्नु न, यो बिचमा चाहिँ अब सुन्नु, यो मुद्दा निष्कर्षमा पुग्ने बेलासम्म मुद्दा त अगाडि बढिसक्यो, त्यो बेलासम्म उहाँको जिम्मेवारी जस्तो संसद पद त अब निलम्बनको अवस्थामा रहे नै, उहाँको यता संसदीय दलको नेताको कुरामा चाहिँ कसैले अब गर्ने, पार्टीको कार्यवाहक अध्यक्ष अथवा अरू केही गरेर जाने, त्यो कोणमा कसैको छलफल भयो कि भएन तपाईँहरूको?
बैठकमा चाहिँ सारमा यो चाहिँ निष्कर्षमा छ। अब अहिले चाहिँ अब त्यस विषयमा हामी बैठकमा धेरै के अरे चाहिँ छलफल भएन। अध्यक्ष कमरेड अहिले पार्टीको अध्यक्षकै रूपमा हुनुहुन्छ, अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, बैठकको अध्यक्षता गरिरहनु भएको छ। संसदीय दलको नेताका सन्दर्भमा संसदीय दलको बैठक बस्ला, संसदीय दलको बैठकमा चाहिँ छलफल हुन्छ।
सुन्नु, तपाईँले त्यो अघि भन्नुभएको थियो पार्टी अध्यक्षले चाहिँ त्यो पतञ्जलि जग्गा त्यो खरिद प्रकरणमा पनि त्यो बैठकमा कुराहरू राख्नुभयो भनेर भन्नुभएको थियो, के राख्नुभयो अलिकति?
उहाँले त रिपोर्टिङ गर्नुभयो त्यो सुरुदेखि, जस्तो चाहिँ त्यो निर्णय प्रक्रियाहरू, त्यसमा चाहिँ त्यो निर्णयहरूमा चाहिँ प्रक्रिया पुगेका कुराहरू, मन्त्री परिषदले गरेका निर्णयहरू परिपक्व रहेको, जस्तो चाहिँ विधेयक समितिले, क्याबिनेटको विधेयक समितिले छलफल गरेर निर्णय गरेर प्रस्ताव ल्याइसकेपछि गरिएका निर्णयहरू, मन्त्रालयले चाहिँ प्रक्रिया अगाडि बढाएपछि क्याबिनेटले गरेको निर्णयको सन्दर्भमा र अब यो निर्णय चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ पहिले नै पनि अख्तियारमा मुद्दा परिसकेको, 69 सालमा अख्तियारले यो हदबन्दी बाहेक अरू विषयहरू अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने र त्यस विषयमा चाहिँ पतञ्जलि सम्बन्धी जुन चाहिँ यो संस्था छ त्यसले केही जग्गा खरिद गरिसकेको, बिक्री गरेको रकमबाट केही जग्गा खरिद गरिसकेको, केही जग्गाको बयाना लगाएको र अब चाहिँ यो मुद्दा चाहिँ तामेलीमा राख्ने भनेर चाहिँ अख्तियारले पनि एक किसिमले चाहिँ यो क्लोज गरिसकेको र फेरि चाहिँ 69 सालमा एक किसिमले चाहिँ क्लोज भएको तामेलीमा राखिएको मुद्दालाई उदिनेर, चिहानबाट उदिने जस्तै उदिनेर अहिले जसरी चाहिँ फेरि मुद्दा अगाडि बढाउने प्रयास गरियो, त्यो सबै विवरणसहित अदालतमा चाहिँ दिएको, आफूले बयान दिएको सम्मका चाहिँ विषयहरू रिपोर्टिङको रूपमा बैठकमा राख्नु।
भनेपछि पार्टीको समग्र पङ्क्तिको बुझाइ चाहिँ यो प्रतिशोध हो भन्नेतिर केन्द्रित देखियो होइन त?
यो चाहिँ प्रतिशोधपूर्ण हो, यो योजनाबद्ध हो। अब संवैधानिक रूपमा पनि वास्तवमा चाहिँ यो मुद्दा अगाडि बढ्ने ठाउँ देखिँदैन। अख्तियार सम्बन्धी कानुनले पनि ऐनको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जो ऐन छ त्यसको चाहिँ दफा 4 ले पनि नीतिगत निर्णयमा चाहिँ मुद्दा लगाउन नसकिने, अनुसन्धान तहकिकात र कारवाही गर्न नसकिने भन्ने प्रष्ट कानुनी व्यवस्था हुँदाहुँदै संविधानको चाहिँ मार्गदर्शन, कानुनको प्रष्ट एकदम किटानी व्यवस्थाका बावजुद जो मुद्दा लगाइएको छ त्यो प्रतिशोधपूर्ण छ भन्ने हाम्रो निष्कर्ष हो।
कानुनले नमिल्ने भएर न त्यो नीतिगत रूपमा भ्रष्टाचार भयो भनेर अख्तियारले त्यो मुद्दा अगाडि बढाएको हो नि त मान्नुहुन्थ्यो।
त्यही त नीतिगत निर्णयमा मुद्दा नै अगाडि बढाउन सकिँदैन। एउटा कुरा त यसमा चाहिँ कमजोरी फल्ट पनि छैन, अर्कोतिर चाहिँ नीतिगत विषयमा मुद्दा पनि चलाउन मिल्दैन नि।
अब अख्तियारले सुरु गर्यो, अब यस्ता फाइलहरू त धेरै खुल्दै जान्छ।
ठिक छ, त्यो त भोलि चाहिँ फाइल खुल्दै जाउन्। वास्तवमै भ्रष्टाचार गर्ने, भ्रष्टाचार भनेको के हो भने आर्थिक लाभ लिने, आफूले आर्थिक लाभ लिने र अरूलाई चाहिँ आर्थिक रूपमा क्षति पुर्याउने कुरा हो। त्यसरी भ्रष्टाचार गरेका हरेक व्यक्तिहरूको चाहिँ फाइल खुलुन् र यथार्थमा साँच्चीकै जो भ्रष्टाचारी छन्, भ्रष्टाचार गरेका छन्, जनतामाथि बेइमानी गरेका छन्, राष्ट्रमाथि लुट गरेका छन्, राज्यको सम्पत्तिमाथि चाहिँ बदमासी गरेका छन्, त्यस्तालाई कारवाही हुनुपर्यो। त्यसमा त हामी पहिलेदेखि भन्दै आएका छौँ। यतिसम्म कि माधव नेपालले आफैले सिग्नेचर गरेर प्रधानमन्त्रीलाई हामीले वैशाख महिनामै एउटा चाहिँ ज्ञापन पत्र दिएका थियौँ कि त्यो ज्ञापन पत्रमा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्यो र यसभन्दा पहिले महत्त्वपूर्ण ओहदाहरूमा पुगेका चाहिँ राजनीतिक राजकीय पदहरूमा पुगेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन गरेर अकुत रूपमा कसैले सम्पत्ति कमाएको छ, भ्रष्टाचार गरेको छ, त्यसले स्रोत सम्पत्तिको स्रोत देखाउन सक्दैन भने त्यस्ता सबैलाई कारवाही गर्नुपर्छ भनेर उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग बनाउन त हामीले माग गरेका छौँ नि। त्यसकारण भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा जनतालाई सुशासन दिने कुराका निम्ति हामी दृढ छौँ। त्यसमा चाहिँ हामी हिजो पनि चाहिँ प्रश्न थियो, आज पनि प्रश्न छ।
त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी त्यो भ्रष्टाचारको मुद्दा दर्ता गर्यो नि विशेष अदालतले सङ्केत त गरिसक्यो, 35 लाख रुपियाँ धरौटी राखेर जसरी त्यो रिहा हुनुभयो नि उहाँ, त्यहाँ त सङ्केत त देखिसक्यो।
होइन, यो एउटा त के हो भने अब मुद्दा दर्ता भयो, मुद्दा दर्ज भयो, त्यसमा चाहिँ बहस भयो, छलफल भयो। अब एक थरीले चाहिँ अख्तियार पक्षले चाहिँ थुनेर कारवाही गर्नुपर्छ भनेर माग दाबी गर्यो। अध्यक्ष माधव नेपालको पक्षले चाहिँ सामान्य तारिखमा छोडेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ प्रस्ताव गर्यो। त्यसमा चाहिँ अहिले भर्खरै त चाहिँ अदालत चाहिँ एउटा निष्कर्षमा पुग्न सक्दैन, उसले त अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ, सबै चाहिँ मुद्दा लगाइएका व्यक्तिहरूको बयान लिनु पर्ला, साक्षीहरूले बयान गर्ला। त्यसकारण चाहिँ यो मुद्दा त भर्खर सुरु भयो छलफल, त्यसैले त्यसका निम्ति धरौटी लिएर चाहिँ छोड्ने कुरा चाहिँ यो सङ्केत गरेको होइन कि यो चाहिँ सहज रूपमा मुद्दा लड्ने वातावरण बन्यो भन्ने हाम्रो निष्कर्ष छ।
त्यो राजनीतिक लेनदेन हो, न्याय मरिसक्यो। अब अदालतहरू पनि कार्यकर्ताका भर्ती केन्द्र भएका छन्। अब अझ यिनीहरू त राष्ट्रिय कार्यकर्ता होइनन्, अन्तर्राष्ट्रिय कार्यकर्ता हुन् न्यायालयका न्यायाधीशहरू। अनि यहाँ चाहिँ नि के छ भन्दाखेरि न कसैले न्याय पाउँछ, न कसैले केही यो कोही अपराधी समातिन्छन्। यो सबै चाहिँ नि एउटा नाटकीय पाराले टालटुल गर्ने र आफ्ना झोले कार्यकर्तालाई चाहिँ नि चित्त बुझाउने।
त्यसो भए माधव कुमार नेपालले चाहिँ न्याय पाउँछन् कि पाउँदैनन् सर? उनलाई अन्याय परेको हो कि होइन? उनी अन्यायमा परेका हुन् कि होइनन्? उनले न्याय पाउँछन् पाउँदैनन्? यो स्पष्ट पारिदिनुहोस् न, तपाईँसँग त चाहिँ अध्ययन छ।
को हो माधव नेपाल न्याय अन्यायमा परेका? के प्रश्न गर्नुभएको तपाईँले?
अनि उनले त्यही भन्छन् त, म अन्यायमा पराएँ तर म चाहिँ नडराउने नबिराउने, नडराउनु नबिराउनु भनेर भन्दैछ नि त।
अचम्म लाग्छ। यो सरकारी जग्गा, सरकारी जग्गा एउटा विदेशीलाई दिने, त्यसपछि गएर उसलाई बेच्ने अधिकार दिने।
हो, दिने
माधव नेपाल भनेको त अहिलेका नेताहरूमा गिरिजापछिको दोस्रो अपराधी हो।
सबभन्दा ठुलो। र जति कुकर्म भएका छन्, यो विदेशीहरूको गाँडतन्त्र आएको छ नि, यो सबैका पछाडि माधव नेपालै छ। र सबभन्दा अहिले गिरिजा मरिसकेका हुनाले सबभन्दा ठुलो अपराधी हो।
त्यस्तो पो हो?
त्यसलाई त यदि म जस्तोको सरकार केही गरी आएछ भने त मैले उसलाई त 7000 वर्षसम्म जेल हाल्छु।
त्यस्तो हो कि तपाईँ आरोप मात्र हो माधव नेपाललाई? तर अदालतले त, विशेष अदालतले त 35 लाख धरोटीमा छोड रिहा गरिदियो त।
अदालतको कुरा नगर्नु न, अहिले अदालत त छ तर न्यायालय छैन।
अब के हुन्छ त?
अब के हुने, यस्तै जालजेल गर्ने त हुन्, नाटक गर्ने हुन्। यो सिस्टम जनताले नफालेसम्म यस्तै भइरहन्छ,
अनि यो नाटक अहिले जे भइरहेछ
सब नाटक,
गर्नका लागि गरिएको।
यो सब ड्रामाहरू हो। यो चाहिँ नि जनता आफ्ना कार्यकर्ता आफ्ना झोलेहरूलाई झुक्याउनलाई र यसो बोल्ने ठाउँ दिनलाई यो सब गरेका र यो यिनीहरू त नाङ्गिएर पनि यिनीहरू चाहिँ नि लथालिङ्ग भइसकेका छन्। तर अब के भन्ने र, अब जनसमुदायको जागरण, अब लड्ने युवा जति विदेशमा जनसमुदाय जागृत हुने कुरामा पनि तपाईँ देखिहाल्नु भने राजतन्त्रवादीको नाममा यहाँ कस्तो नाटक भयो होइन।
अब यस्तो तपाईँले सुरुमा के भन्दै हुनुहुन्थ्यो भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई चाहिँ सिद्ध्याउन खोजेको भनेर भन्दै हुन्थ्यो, अहिले फेरि होइन उनी चाहिँ गिरिजा प्रसाद पछाडिका।
सिद्ध्याउन खोज्यो नि, सिद्ध्याउन खोजेर के गर्नु, आफै आफ्नो खुट्टा अर्कोमा फस्यो नि उसको भिसाकाण्डमा। त्यो भिसाकाण्डबाट फुत्किनका लागि उसले फेरि कम्प्रोमाइज गर्यो। त्यति पनि तपाईँले फेरि सोध्नुपर्छ।
ए हो त, भिजिट भिसा प्रकरण जब सतहमा आयो त्यसपछि पतञ्जलि जग्गा प्रकरण आयो।
हो हो, प्रकरण ट्याक्क मिलाएर अनि दुईटाले उनीहरूको भर्ना गरेका कार्यकर्तालाई फोन गरेर अनि यो सब नाटक गरे।
ए भनेपछि यो चाहिँ माधव कुमार नेपाललाई सिद्ध्याउनलाई एकातिर, अर्कातिर चाहिँ भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्न पनि यो भएको थियो भन्ने हो यतिखेर।
त्यो भएकै यही हो नि।
तर ओझेलमा त कुनै नि परेनन्।
अरू चाहिँ त तपाईँको अब यो के छ भन्दाखेरि उनीहरूले गर्ने पनि होइनन्, यस्तै केही बार्गेनिङ गर्नलाई त्यो केस उठाएको होला अख्तियारबाट, उसले केपी ओलीले बार्गेनिङ गर्नलाई उठाएको त होला। आखिर चाहिँ तपाईँको एउटा हत्यारालाई अभियोग लगाए अदालतबाट, त्यसमा पनि बार्गेनिङ भयो। अब अदालतले चाहिँ फलानु के अरे तामाङलाई मार्यो भनेर चाहिँ निर्णय गरेको छ र हत्यारा हो भनेर भनेको छ। अब त्यो पूर्व सभामुख छ नि त्यो सिन्धुपाल्चोकको, हो, उसलाई चाहिँ गिरफ्तार अब गर्दैन, किन भन्दाखेरि प्रचण्डले त्यहाँ सरेन्डर गर्यो नि,
हो, अनि दुई बुँदे सहमति गरेर त्यो साट्यो भन्ने आरोप लगाए भनेर भन्छन् उनीहरू।
हो, दुई बुँदे सहमति गरेर उसलाई बचायो। अब माधव नेपाललाई बचाउने यस्तै यस्तै काम भइराखेको छ।
अब माधव कुमार नेपालको पद निलम्बित छ, यो मुद्दाको किनारा नलाग्दासम्म चाहिँ अब यो निलम्बनमै रहन्छ होइन?
होइन। उनीहरूको अब त्यो माधव नेपालले चाहिँ नि अलिकति कतैबाट कस्यो भने चाहिँ तुरुन्तै पनि हटाइदिन्छन्, उनीहरूकै हातमा छ नि।
ए त्यही त, विशेष अदालतले जब रिहाई गर्यो 35 लाख धरौटी राखेर, त्यसपछि चाहिँ यो निलम्बित पद फुकुवा हुन पनि सक्छ।
उसले केपी ओलीले चाहिँ नि होइन, त्यो त उनीहरूले चाहिँ तपाईँको कानुनलाई संशोधन गरेर पनि त्यसो गरिदिन्छन् नि, परिआयो भने।
जे आवश्यक हुन्छ त्यही हुन्छ होइन?
उनीहरूको त के छ र, त्यो गिरिबन्धु टी स्टेटमा कस्तो गरेको छ केपी ओलीले?
अब यो पतञ्जलि जग्गा प्रकरणमा नि जुन जग्गा सट्टापट्टाको विषय न हो यो चाहिँ खास के हुनुपर्थ्यो तपाईँ?
सट्टापट्टाको विषय होइन भने के कुरा गर्नुहुन्छ यार। जग्गा सरकारले चाहिँ जडीबुटी लगाउनलाई दियो, त्यो चाहिँ जडीबुटी लगाउन लिया जग्गा चाहिँ तुरुन्तै उसले चाहिँ 1-1.5 महिना कतिभित्रमा बेच्ने अनुमति पायो र त्यो त सरकारी जग्गा ठाडै भ्रष्टाचार गरेको देखियो। त्यसमा त माधव नेपाल लगायतका जो जो छन् नि, बाबुराम भट्टराई को को छन्, ती सब अपराधीहरूलाई चाहिँ नि मैले भने नि मेरो सरकार आयो भने 700 वर्ष जेल हाल्छु भनेर।
तर माधव कुमार नेपाल चाहिँ के भन्दैछन् भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्रको कुरै होइन, त्यसकारण मुद्दा मैले जित्छु।
उनले भ्रष्टाचार गरेको छ, क्षेत्राधिकारको कुरो के छ? उनले भ्रष्टाचार नगरेको भए उनले समात्न सक्थ्यो? उनले गरेको त प्रश्न देखिन्छ नि। जग्गा चाहिँ सार्वजनिक जग्गा जुन कानुनले रोकेको छ, भूमिसुधार ऐनले रोकेको छ, त्यो जग्गामा उनले प्रश्न कानुनको उल्लङ्घन गरेका छन् होइन। जस्तो गिरिबन्दी टी स्टेटमा सर्वोच्चले कसरी फैसला गरेका छ, त्यस्तै फैसला हुन्छ यसमा।
अब भ्रष्टाचारको विषय एउटा हो, तर उनले भनेको जुन आजसम्मै नभएको घटना घट्यो नि त, अख्तियार दुरुपयोग अनुसन्धानले त त्यो नीतिगत निर्णय गरेको विषयलाई त अहिलेसम्म छुन सकेको थिएन। यसपालि छोयो।
अख्तियार भनेको कस्तो निकाय हो तपाईँको? त्यो निकाय भनेको अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो कुनै पनि प्रकारको भ्रष्टाचारमाथि स्वतन्त्र रूपमा छानबिन गर्न पाउने निकाय हो, होइन? त्यसलाई जाले माले कानुन सानुन तपाईँको चाहिँ प्रधानमन्त्रीलाई समात्न नपाइने, मन्त्री परिषदको निर्णय बिना यो गर्न नपाइने भनेर बिचमा यिनीहरूले संविधानभन्दा माथि त्यो निर्णय गरेका छन्। त्यस्ता निर्णयले यहाँ चाहिँ काम गर्ने भइदिए अब अस्ति नै माधव नेपाल ए गर्न पाइँदैन भनेर हाउ गरेर सर्वोच्चमा गएर छुटिसक्थ्यो नि। आखिर छुट्यो त, धरोटीमा छुटिराखेको छ, नाम मात्रको धरोटी भए पनि त धरोटीमा छुट्यो नि।
हो,
अपराधी हो भन्ने त अदालतले स्वीकार गरिहाल्छ नि।
धरौटी माग गर्ने बित्तिकै त्यहाँ चाहिँ केही गडबड छ भन्ने चाहिँ अनुमान गर्न सकियो।
माधव नेपाल भनेको निकृष्ट खालको भ्रष्टाचारी, देशद्रोही, त्यो चाहिँ नि तपाईँको चाहिँ नि यो विदेशीहरूको एजेन्ट हो। त्यो चाहिँ नि त्यो केपी ओलीहरूलाई पनि त्यो जुन होली वाइन छर्किन लाउने त्यो जुन त्यो कोरियाको चर्चको दलाल हो त्यो माधव नेपाल भनेको। र त्यो चर्चलाई पनि त्यसले धोका दिन्छ, त्यो इलुमिनातीहरूको मान्छे हो त्यो।
त्यसो हाम्रो देशमा नि भ्रष्टाचारीहरू धेरै छन् भनेर भन्दै गर्दाखेरि ट्याक्कै अहिले तपाईँको नजरमा तपाईँको हृदयले चाहिँ यो मान्छे चाहिँ यो देशमा नेतृत्व गर्न आइपुग्यो भने देश विकास हुन्छ भन्ने चाहिँ कोही देख्नुहुन्छ कि देख्नुहुन्न?
को देख्नुहुन्छ? त्यस्ता त हजारौँ मान्छे छन् नि, के चिन्ता भयो तपाईँलाई?
कोही छन्? चिन्ता छैन, हजारौँ छन् होइन, देशभक्त, राष्ट्रभक्त, भ्रष्टाचार निवारण गर्न सक्ने।
हजारौँ छन् देशभक्तहरू चाहिँ नि, राष्ट्रप्रति लोयल मान्छेहरू धेरै छन्, पार्टीहरूभित्र पनि छन्, बाहिरको कुरा के गर्ने। तर तिनीहरू जो भ्रष्टाचार गर्न चाहँदैनन्, होइन, त्यो भ्रष्टाचार गर्न नचाहने।
हो।
म तपाईँलाई एउटा घटना सुनाउँ। अस्ति म एउटा चाहिँ मान्छे कहाँ गएँ, एउटा धादिङको कणेल थरको मान्छे, मेरो गाउँमा डाक्टर थियो त्यो। त्यसले घरबाट चामल ल्याएर यी प्रचण्ड बाबुराम जस्ता चाहिँ फाटिया चप्पल लाउनेहरूलाई भात खुवाउँथ्यो त्यसले। एक दिन प्रचण्ड प्रधानमन्त्री भइसकेपछि त्यो भेट्न गएछ, त्यसले मलाई कथा सुनाएको त्यो कणेलले, डाक्टर कणेल भनौँ न, त्यो धेरै नाम नलिउँ। गएपछि त त्यो कणेल चाहिँ प्रचण्डलाई भेट्न कोठामा जाने बेला त प्रचण्डको एउटा पिएले पर्खिनुहोस् यहाँ भिभिआइपी आउँदै हुनुहुन्छ भनेको। को भिभिआइपी भने त त्यो हेटौँडाको एउटा काठ तस्कर त्यो छ नि, ठुलो के बहरमा ठुलो अफिस राखेर बसिरहेको छ नि, त्यो हेटौँडाको काठ तस्कर एउटा, त्यो चाहिँ आइरहेको अरे। अनि त्यसपछि गएर त्यो कणेलले चाहिँ ठिक्क पाजी भनेर त्यो प्रचण्डलाई थुकेर त्यहाँबाट हिँडेँ भनेर कथा सुनाउँछ।
होइन, हिजो अब यी नेताहरूको त्यस्तो धेरै सम्पन्न ब्याकग्राउन्ड थिएन, आज सम्पन्न छन्। कम्तीमा एउटा घर, उस्तै पऱ्यो तिनवटा घर, त्यो पनि 3-4 रोपनी होइन, 10-12 रोपनीमा।
घरको के कुरा गर्नुहुन्छ तपाईँ? आइमाईहरूको बथान कोठा कोठामा काठमाडौँमा हिजो मलाई एउटा चाहिँ नि तपाईँको हङकङबाट एकजना
होइन, आइमै नभन्नु न, आइमै भन्दाखेरि फेरि मानहानि भयो भन्ला महिलाहरू।
महिलाहरूसँग उनीहरूका चाहिँ नि अनैतिक सम्बन्धहरू चाहिँ जताततै छताछुल्ल, सब बुढा नेताहरू पनि
अनि यो त अहिले महारोगै भएको छ नि, नेपालमा मात्रै होइन विश्वमै।
हो। विश्वमा त हामीलाई के जिम्मेदारी भएर हामी त आफ्नो देशको कुरा गर्ने हो।
चिन्ता पऱ्यो।
हामी त कसको संस्कारमा छौँ भने रामको संस्कारमा छौँ, मर्यादा पुरुषोत्तम एउटी श्रीमती होइन, त्यसलाई पनि केही आरोप लाग्यो भने जङ्गलतिर पठाइहाल्ने, त्यस्तो आदर्श हो हाम्रो नेपालीहरूको।
हो, यो खालको विकृति छँदैछ।
अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ कैयौँ अब त्यो अपराधी कामहरू गरिराखेका छन् भनेपछि यी नेताहरूको कुरा गरेर साध्य नै छैन।
कुरा गरेर साध्य छैन, नगरी पनि भएको छैन।
त्यो नेता भनेपछि त अहिले जनताले घृणा गर्ने भइसक्यो नि तपाईँको।